रण बहादुर शाहको जन्म विक्रम सम्वत 1832 ज्येष्ठ 13 गते नेपालको बसन्तपुरमा प्रताप सिंह शाह र राजेन्द्र लक्ष्मी देवीको कोखबाट भएको थियो। पृथ्वी नारायण शाहको छोरा प्रताप सिंह शाह विक्रम सम्वत 1834 मङ्सिर 4 26 वर्षमा केवल 36 महिना शासन गरेपछि अत्याधिक रक्तस्रावको कारण अकालमै मृत्यु भएपछि रण बहादुर शाह 2 वर्षको उमेर नहुँदै सिंहासनमा विराजमान भए। रण बहादुर शाहकी आमा रानी राजेन्द्र लक्ष्मीले क्षयरोगको कारण मृत्यु हुनुभन्दा अघि विक्रम सम्वत 1842 सम्म रणबहादुरको नाममा शासन गरे। त्यसपछि रणबहादुरका काका बहादुर शाह विक्रम सम्वत 1850 सम्म रणबहादुरको नायबी ग्रहण गर्दै नेपालको एकीकरण अगाडि बढाए। विक्रम सम्वत 1850मा जब रण बहादुर शाह 20 वर्षको उमेरमा पुगे, उनले बहादुर शाहलाई सम्पूर्ण शक्तिबाट हटाए र व्यक्तिगत रूपमा शासन गर्न थाले। समयको क्रममा रण बहादुर शाहले देशको जग्गामा राजस्व वृद्धि गरे, जुन जनताले विरोध गरेका थिए। बहादुर शाहले पनि यसको विरोध गरे। राजा रण बहादुर शाह बहादुर शाहसँग रिसाए। राजा रण बहादुर शाहले बहादुर शाहलाई नेपाल तिब्बत युद्धको खर्चको खाता पेश गर्न भने। बहादुर शाहलाई यो गर्न केही समय चाहिएको थियो, जुन उनलाई दिइएको थिएन। बहादुर शाहले आफ्नो पेकिङ भ्रमणको बारेमा चीनसँग पत्राचार गरे। बहादुर शाहले यी युद्धमा बढी खर्च गरेको भन्ने आरोप खेप्नु परेको थियो। त्यसै कारण बहादुर शाहलाई विष्णुमतीको छेउमा बन्दी बनाइएको थियो। जेलमै रहेको बेला त्यति बेलाका राजा रण बहादुर शाहको निर्देशनमा उनको शरीरमा तातो तेल छर्किएको थियो र पछि बहादुर शाहको गुप्त रूपमा हत्या भयो। बहादुर शाह जस्ता वीर र सुझबुझपूर्ण नेतृत्व क्षमता भएका राजकुमारको रणबहादुर शाहको लहरबाजीमा जेलमा हाली मृत्यु गराइयो। बहादुर शाहको हत्यापछि शासन आफ्नो हातमा लिएका रण बहादुर शाहले शासन गर्न जानेनन्। उनी चञ्चल मतीका थिए। रण बहादुर शाहलाई इतिहासकारहरूले अविवेकी, हतार गर्ने स्वभावको, सत्य असत्य छुट्याउने विवेक नभएका, अदूरदर्शी भनी टिप्पणी गरेका छन्। उनको कार्यकालमा नेपालले लामो समयसम्म पीडा भोग्नु पर्यो। परराष्ट्र सम्बन्धको सन्तुलन बिग्रन गयो। नेपालको निर्माण गर्ने वीरहरूले कुनै सारपूर्ण काम बिना ज्यान गुमाउनु परेको थियो। उनी अत्यन्तै सन्की स्वभावका थिए। रण बहादुर शाहले समाजको कट्टरपन्थी र अन्धविश्वासी प्रचलनहरूलाई तोड्नका लागि छिटो र साहसी कदम चालेको हुनाले त्यति बेलाको रूढिवादी समाजले उनको कडा विरोधको सामना गर्नु पर्यो। त्यस्तो विद्रोह हुनुको एक कारण राजाको ब्राह्मण विधवा कान्तिवतीसँग विवाह थियो। कान्तिवतीसँग विवाह गर्न अघि रणबहादुर शाहका दुई श्रीमतीहरू थिए। उहाँकी पहिलो श्रीमती राजराजेश्वरी देवी हुनुहुन्थ्यो, जससँग उनले एउटी छोरी जन्माइन्। उनकी दोस्रो श्रीमती सुवर्ण प्रभावती देवी थिए, जसका उनले दुई छोरा रणोदित शाह र शमशेर शाह जन्माए। कान्तिवती देवी मिश्रको बारेमा केही लेखिएको छैन। इतिहासकारले कान्तिवती देवी काठमाडौँको पशुपतिनाथ मन्दिरमा आएका जवान मैथिला विधवा ब्राह्मणको रूपमा दर्शाउँदछ। विक्रम सम्वत 1852 को बीचमा रण बहादुर शाह मैथिली ब्राह्मण विधवा कान्तिवती झासँग मोहित भए। कान्तिवती बाल विवाहपछि विधवाको रूपमा बाँचिरहेका थिइन्। कान्तिवतीलाई राजा रणबहादुर शाहले तीर्थयात्रामा भेटेका थिए। रणबहादुर शाहले कान्तिवतीसँग विवाह गरेका थिए र कान्तिवतीको बच्चालाई नै रणबहादुर शाहको उत्तराधिकार बनाउने बाचा गरे। कान्तिवती तेस्रो महिला थिइन् जसलाई रणबहादुर शाहले विवाह गरेको थिए। उनी मिश्र जातिका ब्राह्मणकी छोरी थिइन्। कान्तिवतीसँगको यो प्रेम विवाह थियो। यस ब्राह्मण महिलाबाट विक्रम सम्वत 1854 कार्तिक 6 गते रणबहादुर शाहको एक छोराको जन्म भएको थियो। त्यस बालकको नाम गिरवान युद्ध विक्रम शाह थियो, जसलाई सिंहासनको उत्तराधिकारी घोषणा गरिएको थियो। रणोदियत शाह रणबहादुर शाहका ज्येष्ठ पुत्र उत्तराधिकारी थिए, तर रणद्युत शाहलाई सिंहासनको उत्तराधिकारी घोषणा गरिएको थिएन, किनकि रणद्युतका आमा सुवर्णप्रभा राजा रणबहादुर शाहको अनुसार एक रखौती मात्र थिएन। काठमाडौँको हनुमान ढोका दरबारमा रणबहादुर शाहले स्थापित गरेको ठूलो घन्टीमा रहेको शिलालेखले सुवर्णप्रभालाई भोग्य रानी भनेर जनाउँछ। त्यस बेला रणबहादुर शाहले विधवा कान्तिवतीलाई विवाह गरे, जब यो अझै पनि नेपाल समाजमा वर्जित मानिन्थ्यो। अर्को साहसी कदम विक्रम सम्वत 1855मा रणबहादुर शाह र कान्तिवतीबाट जन्मेका गिरवान युद्ध विक्रम शाहलाई तुरन्त राजकुमार घोषित गरियो। त्यस्ता कार्यहरूले रणबहादुरलाई दरबार र सर्वसाधारण दुवैमा विशेष गरी ब्राह्मणका बीच कुख्यात पारे। यद्यपि कसैले पनि तिनीहरूको आवाजलाई राजाको विरोध गर्न सिधै आँट गरेनन्। रणबहादुर शाहद्वारा आरम्भ गरिएको यो अपरम्परागत कदमहरूलाई विभिन्न तरिकाहरूले विरोध गरियो। ब्राह्मण ज्योतिषहरूले भविष्यवाणी गरे कि राजा र कान्तिवती बीचको अनैतिक सम्बन्ध लामो समयसम्म रहने छैन र राजा वा कान्तिमती दुईमा एक चाँडै मर्नेछ। रणबहादुर शाहले शङ्का गर्न थाले कि यो विवाद भइराख्यो भने राजकुमार गिरवान युद्ध विक्रम शाहले आफ्नो मृत्युपछि सिंहासनमा बस्न धेरै सङ्घर्ष गर्नुपर्नेछ। कान्तिवती जीवितै छँदा गिरवान युद्ध विक्रम शाह सिंहासनमा राज गर्न सफल होस् भनेर पक्का गर्न 23 वर्षको उमेरमा रणबहादुरले विक्रम सम्वत 1855 फागुन 28 गते आफ्नो छोरा गिरवान युद्ध विक्रम शाहलाई राजा घोषित गरे। उनको पहिलो श्रीमती राजेश्वरीलाई नायबीको रूपमा राखे। रणबहादुर शाहले सोचे कि यदि उनले आफ्नो छोरा गिरवान युद्ध विक्रम शाहलाई आफू जिउँदै हुँदा राजा बनाउने नै बुद्धिमानी हुनेछ। दरबारको अवकाशपछि रणबहादुर शाहले आफ्नो नाम परिवर्तन गरे र आफूलाई स्वामी निर्गुणानन्द घोषणा गरे र उपत्यकाका मन्दिरहरूमा बस्न थाले। रणबहादुर शाहलाई अब स्वामी महाराज सन्त राजाको रूपमा सम्बोधन गरिएको थियो। यस कदमलाई सबैले समर्थन गरे जो रणबहादुरको कठोर र कपटी व्यवहारबाट असन्तुष्ट थिए। अमरसिंह थापाको छोरा भीमसेन थापा पूर्व राजा रणबहादुर शाहको अङ्गरक्षकको रूपमा नियुक्त भए। त्यसपछि कान्तिवती पनि दरबार छोडी रणबहादुरसँग बस्न थाले। यसैबीच कान्तिवतीलाई क्षयरोगको रोग लाग्यो, जुन त्यतिखेर असाध्यै महामारीको रोग थियो। चिकित्सक र ब्राह्मणहरूले रणबहादुरलाई कान्तिवतीको उपचार गर्न तपस्या गर्न सल्लाह दिए। रणबहादुर शाहले कान्तिवतीको राम्रो स्वास्थ्यका लागि विभिन्न पूजा तथा देवताहरूलाई सम्मान आयोजना गरेका थिए र धेरै चिकित्सकहरूसँग परामर्श लिएका थिए। रोगको उपचारका लागि रणबहादुरले ब्राह्मणहरूलाई भिक्षा दिन्थे र थुप्रै देवी देवताहरूको पूजा पनि गर्थे। यद्यपि कान्तिवतीको जीवन बचाउन सकिएन। कान्तिवतीको मृत्युपछि रणबहादुर शाहको होस हरायो। रणबहादुर शाह दुखी भएर पागल भए। रणबहादुरले तलेजुको सहित धेरै मूर्तिहरूको टुक्रा टुक्रा पार्यो। त्यस्तै गरी उनले उपत्यका वरिपरिका धेरै देवी देवताहरूको मूर्तिहरू भत्काउने आदेश दिए। रणबहादुरले ब्राह्मणहरूलाई चन्दा दिएको सबै सम्पत्ति फिर्ता लिए र पूजा गरेका देवताहरूको मन्दिर भत्काउन आदेश दिए। यद्यपि रणबहादुरले दरबार त्याग केही महिना मात्र गरे। कान्तिवतीको अपरिहार्य मृत्युपछि उनले आफ्नो तपस्वी जीवन त्यागेर आफ्नो शाही अधिकार पुनः जोड दिन कोसिस गरे। यसले वैधानिक राजा गिरवान युद्ध विक्रम शाहको वफादारीको वाचामा बाँडेको प्राय सबै भारदारसँग प्रत्यक्ष द्वन्द्वको निम्ति आयो। यस द्वन्द्वको कारण अन्त दुई सरकारको स्थापना भयो र देशभित्रै गृहयुद्ध भयो। दामोदर पाण्डेले असन्तुष्ट पूर्व राजा र उनको समूह विरुद्ध सैन्य बलको नेतृत्व गरे। धेरैजसो सैन्य अधिकारीहरूले दरबारका साथ दिएका थिए। त्यसैले रणबहादुरले बुझे कि उनको शक्ति दरबारमा पुनः स्थापित गर्न सकिँदैन र उनलाई विक्रम सम्वत 1857 वैशाखमा बेलायती नियन्त्रणको सहर बनारस इन्डिया भाग्न बाध्य पारियो। रणबहादुर शाहको सर्वश्रेष्ठ मित्र र सल्लाहकार भीमसेन थापा पनि उनीसँगै बनारस पुगे। त्यहाँ पनि रणबहादुर शाहले आफ्नो सबै गहनाहरू बेचेका थिए र धेरै नयाँ पत्नीहरू र रखौतीहरू राखेका थिए। भनिन्छ उनले नियमित रूपमा राजेश्वरीलाई दुर्व्यवहार गरे र एकपटक वेश्याको समक्ष उनको सार्वजनिक अपमान गरे। सायद यही कारणले राजेश्वरी बनारस छोडे। तर साथसाथै यो पनि समर्थन गर्न प्रमाण छ कि रणबहादुरले राजेश्वरीलाई राजनैतिक मनसायले काठमाडौँ फिर्ता पठाए। रणबहादुरले धेरै व्यक्तिबाट धेरै पैसा लिएका थिए। द्वारिका दासबाट रुपैयाँ 60,000, राजा शिवलाल दुबेबाट रु 1 लाख, 1400 अम्बाशङ्कर भटनगरबाट, त्यस्तै उनले इस्ट इन्डिया कम्पनीबाट पनि धेरै पैसा ऋण लिएका थिए। तर उधारो लिएको पैसा खर्च गर्ने तरिकामा रणबहादुरको लापरवाही थिए। उदाहरणका लागि उनले एक पटक एक ब्राह्मणलाई 500 रुपैयाँ भिक्षा दिएका थिए। राजा गिरवान युद्ध विक्रम शाहको अल्पमतको समयमा दामोदर पाण्डेले प्रशासनमाथि पूर्ण नियन्त्रण र वैदेशिक मामला सञ्चालन गर्ने शक्तिसहित प्रधानमन्त्रीको पदभार लिए। दामोदर पाण्डेको मुख्य नीति रणबहादुर शाहलाई बनारसमा अप्रत्याशित राखेर जवान राजा गिरवान युद्ध विक्रम शाहको रक्षा गर्न थियो। विक्रम सम्वत 1861 सम्ममा यो नीति असफल भएको थियो। पूर्व राजा रणबहादुर शाह भीमसेन थापाको मद्दतले दरबार फर्के र मुख्तियारीको पद लिए। दामोदर पाण्डेलाई मृत्युदण्ड दिइयो र उनको स्थानमा भीमसेन थापाले मुख्य प्रशासक काजी बनाए। सरदार भीमसेन थापा र अन्य सल्लाहकारहरूको सहयोगमा रणबहादुर शाह नेपाल फर्के। त्यसपछि उनले ब्राह्मण र गुठी जग्गाहरूको जग्गा कब्जा गरे र सेनालाई खटाए, जसले उनलाई फेरि ब्राह्मणहरूमाझ अलोकप्रिय बनायो। विक्रम सम्वत 1861मा रणबहादुर शाहले कान्तिवतीकी बहिनी चन्द्रवतीसँग चौथौं विवाह गरे। वैशाख 14, 1863मा रणबहादुर शाहले काजी त्रिभुवनको निवासमा वार्ता राखेका थिए। 1863 वैशाख 14 गते बेलुका काजी त्रिभुवनको घरमा 10 बजे आर्थिक हिनामिना गरेको विषयमा भारदारहरूको कचहरी राति बसेको थियो। त्यसमा चौतारिया शेरबहादुर शाह तथा काजी नरसिंह गुरुङ आदिलाई अनिवार्य उपस्थित गराउन भीमसेन थापाले आफ्नो मातहतको सेनालाई आदेश दिएका थिए। शेरबहादुर शाह राजा प्रतापसिंह शाहका र मैजु कन्याका पुत्र थिए। शेरबहादुर शाह राजा रणबहादुर शाहका सौतेला भाइ थिए। राजा प्रतापसिंह शाहको मृत्यु हुँदा शेरबहादुर शाह गर्भमा थिए। शेरबहादुर शाहको जन्मपछि शेरबहादुर शाहकी आमा मैजु कन्यालाई राजेन्द्र लक्ष्मीले सती पठाइदिइन्। कचहरी प्रारम्भ भइरहेको थियो। ठिक त्यसै समयमा काजी भीमसेन थापा खाना खान जान्छु भनी सभास्थलबाट खुरुक्क बाहिरतिर निस्किएका थिए। कचहरीमा रणबहादुरले काजी त्रिभुवन खवासलाई 18,000 रुपैयाँ राज्यकोषबाट झिकेर मासेकोमा चौतारिया शेरबहादुर शाह लगायत त्यहाँ उपस्थित भारदारहरूको पनि संलग्नता रहेको आरोप लगाए। रणबहादुर शाहले त्रिभुवन खवासलाई काट्ने र आफ्नो सौतेला भाइ शेरबहादुर शाहको आँखा फोड्ने आदेश दिए। शेरबहादुर शाहले रिसको झोकमा रणबहादुर शाहलाई तरवार प्रहार गरे। मृत्युको नजिकै पुगेका रणबहादुर शाहले अङ्गरक्षक बाल नरसिंह कुँवरलाई पुकारे। तत्कालै राजाका अङ्गरक्षक बाल नरसिंह कुँवरले तरवार झिकी पूर्व राजाका हत्यारा शेरबहादुरलाई काट्दा शेरबहादुरको पनि मृत्यु त्यही स्थलमा भयो। तत्कालीन काजी भीमसेन थापाले घटनाको अनुसन्धान सुरु गरे। दोषी ठहरिएकालाई भण्डारखाल बगैँचामा मृत्युदण्ड दिइयो, जसमा 93 जना मरे। मृत्युदण्ड पाउनेहरू मुख्यत शेरबहादुर शाहका भारदारहरू थिए, जसमा काजी त्रिभुवन खवास र काजी नरसिंह गुरुङ पनि थिए। शेरबहादुर शाहका दुई अङ्गरक्षक तत्काल काटिए र श्रृङ्खलाबद्ध हत्या सुरु भयो। काजी त्रिभुवन खवास र नरसिंह गुरुङ थुनिए। शेरबहादुर शाहका दाजु विदुर शाहीलाई नजरबन्दमा राखे। पाल्पाली राजा पृथ्वीपाल सेन र उनका भाइ त नजरबन्दमै थिए। हेलम्बुमा रहेका महारानी राजराजेश्वरीलाई पनि बोलाइयो र सती पठाइयो। विदुर शाहका नाबालक छोराहरू पनि बचेनन्। त्रिभुवन खवासका नातिहरू पनि विष्णुमती नदीमा काटिए। विष्णुमतीको किनारमा 2 देखि 15 वर्षका शेरबहादुर शाह, विदुर शाह, त्रिभुवन खवास र नरसिंह गुरुङका सबै छोराहरूको टाउको काटिएको थियो। तिनीहरूका पत्नीहरू र छोरीहरूलाई अछुतलाई दिए। तिनीहरूका अङ्गरक्षकहरू र नोकरहरूलाई पनि मार्नु भनियो र तिनीहरूका सबै सम्पत्ति जफत गरियो। तिनीहरूको मृत शरीरलाई अन्त्येष्टि संस्कारको लागि पनि अनुमति दिइएन र गिद्ध र स्यालले खानालाई विष्णुमती नदीको किनारमा काटेर फ्याँकिए। पाटन दरबारमा नजरबन्दमा रहेका पाल्पाका राजा पृथ्वीपाल सेनलाई पनि भण्डारखालमा तुरन्तै घेरा हालेर मारियो। पाल्पाली राजाका 18 जना अङ्गरक्षकहरूले पनि ज्यान गुमाए। त्यसको अर्को दिन 13 अरू भारदारहरू मारिए। यसरी 2 सातासम्म लगातार हत्याको श्रृङ्खला चलेको थियो, जसमा 16 महिला र 77 पुरुषले ज्यान गुमाए। यसमा राति सुतिरहेका बालक र वृद्धहरूलाई पनि छाडिएन। भीमसेन थापाद्वारा आफ्ना विरोधीहरूको हत्या गर्ने क्रममा 2 वर्ष बालकदेखि 70 वर्ष वृद्धसम्मलाई मारियो। भीमसेन थापाले उनीसँग सहमत नहुने वा भविष्यमा उनका लागि समस्या बन्न सक्ने जोसुकैलाई पनि मार्न यो हत्याकाण्डमा सफल भए। यो हत्याकाण्ड नेपाल इतिहासमा राजनैतिक परिवर्तनको ठूलो घटना थियो। अब राज परिवारबाट भारदारमा शक्ति र सत्ता हस्तान्तरण भयो। राज परिवारको भूमिका न्यून हुँदै गयो। ललित त्रिपुरा सुन्दरी र महारानी सुवर्ण प्रभावती देवी बाहेक सम्पूर्ण रानीहरू एवं नाजायज श्रीमतीहरू र तिनका सुसारेहरूलाई समेत रणबहादुर शाहको लाससँगै सती पठाइयो। नरसंहारको झन्डै 1.5 महिना अघि विक्रम सम्वत 1862 फागुन 26 गते शुक्रबार भीमसेन थापाको जिद्दीमा त्यति बेलाको 31 वर्षीय रणबहादुरले ललित त्रिपुरा सुन्दरी नामकी 14 वर्षीय बालिकासँग विवाह गरे र उनलाई उनको पाँचौं पत्नी बनाए। ललित त्रिपुरा सुन्दरी भीमसेन थापाका भाइ काजी नयन सिंह थापाकी छोरी थिइन्। यस अवसरको फाइदा उठाउँदै भीमसेन थापा प्रधानमन्त्री बने र कान्छी रानी ललित त्रिपुरा सुन्दरीले नायबी लिए। भीमसेन थापा राज परिवारबाट बाहिर पहिलो व्यक्ति बने जसले मुक्तियारको पद ओगटेको थियो। शक्तिशाली बनेका भीमसेन थापाले राजाभन्दा बलियो बनेर झन्डै 31 वर्ष नेपालको सत्ता सञ्चालन गरे।